अहिले सानो थियो होइन त, अहिले यस्तो भइगयो हेर त। अहिले के थियो त्यस्तो बल्ने थियो।
सम्पूर्ण मित्रहरूलाई our Dharan online मिडियामा स्वागत छ। यो धरानमा निकै नै दुःखद घटना भन्नुपर्छ। एकमात्र सपिङ मल थियो भाटभटेनी, यो चाहिँ पुरै नष्टै भएको अवस्था देखिरहनु भएको छ। हिजो लगभग 8 बजेदेखि आगो लागि भएको यो भाटभटेनी सुपर मार्केट अझैसम्म आगो निभाउन सकिरहेको अवस्था छैन। भनेपछि भाटभटेनी यो सुपर मार्केटको अवस्था तपाईँहरू देख्न सक्नुहुनेछ। अहिले दमकल आएर भित्रको आगो निभाउने काम गरिरहेको छ। यतापट्टि माथि लिफ्ट थियो, त्यो पुरै जलेर नष्ट। यता अझै भित्र आगो बलिरहेछ, ठक्कै यहाँभित्र आगो बल्दैछ। दमकल प्रहरीहरू, धरानका हाम्रा दमकल प्रहरीहरू लगायत यहाँनिर हामी टिम देखिरहेछौँ। देशले पक्कै पनि परिवर्तन मागेको थियो। परिवर्तन लगभग देशले पाइसकेको छ। अब शान्तिपूर्ण आन्दोलन अथवा एकदमै शान्तिपूर्ण धरानमा निकै नै शान्तिपूर्ण आन्दोलन हुने गर्दथ्यो। सो अनुसार यो सेप्टेम्बर 8 मा पनि निकै शान्तिपूर्ण आन्दोलन भएको थियो र हिजो मात्र अलिकति यसरी तोडफोड आगजनी भएको घटना सुन्न पायौँ। जस्तै यो भाटभटेनी सुपर मार्केट, साथै उपमेयर, पूर्व उपमेयर मन्जु भण्डारीको घरमा तोडफोड, साथै पूर्व मेयर मनोज कुमार म्याङ्बोको घरमा पनि तोडफोड गरिएको थियो। साथै पार्टी कार्यालयतिर पनि तोडफोड गरेको अवस्था थियो। भने अरू नर्मलै रहेको छ, शान्तिपूर्णै आन्दोलन चलिरहेको अवस्थामा हिजो साँझ एक्कासी यसरी तोडफोड, साथै भाटभटेनी सुपर मार्केटमा चाहिँ यसरी आगो लगाइएको छ। र अघि पनि भनिसकेको छु, यो चाहिँ हिजो लगभग 8 बजेदेखि अहिले तपाईँको 10:30 भइसकेको अवस्था छ। अझै पनि यो आगो निभाउन सकिरहेको अवस्था छैन, भित्रभित्रै आगो पुरै बलिरहेछ। यस्तो छ यहाँको अवस्था। ल, यस्तो छ। जेएनजी।
दर्शक महानुभाव, म चाहिँ अहिले हाम्रो आवर धरान मिडियामा बोलिरहेको छु। एमटिभी अनलाइनको जस्तो आवाज सुन्नुहोला हो। र यो चाहिँ अहिले धरानको भाटभटेनी सुपर मार्केट जेनजीको आन्दोलनले एउटा ल्याएको यो परिणाम र यो एक प्रकारले कस्तो अवस्था थियो भने सामान्य हिजो आगो लागेको थियो, हिजो समयमै नियन्त्रण गरेको हुने थियो, तर त्यो भएन र अत्यन्त धेरै क्षति भएको छ। अहिले हाम्रो राजले मलाई चाहिँ तानेको तानै र यहाँ केही
दमकल हटाउने होला नि त।
भन्न लागेको अवस्था पनि हो र चामलका थुप्राहरू छन् यहाँ र सर्वसाधारणको चासो र चिन्ता उस्तै छ। र यतिखेर चाहिँ नेपाली सेनाले सुरक्षाको बागडोर लिएको छ नेपालको। र म भन्छु, हाम्रो यो our Dharan online मिडियाबाट पनि भन्न चाहन्छु, यतिखेर देश प्रसव पीडामा छटपटाइरहेको छ। एउटा कुशल सपुत, एउटा कुशल छोरो जन्माउँदैछ र केही समय लाग्छ। र एउटा हिजोको जुन गलत नेतृत्वले निम्तिएको यो परिणाम हो।
म भन्छु, होइन राज? के हो यो? र यदि हिजोका नेतृत्वले सही रूपमा देश र जनताको लागि काम गरिदिएको भए आज यो अवस्था यो देशले भोग्नुपर्ने थिएन। अहिलेका यो पिँढीहरूले आक्रान्त भएर यो जुन खालको चाहिँ 48 घन्टाले यो देशलाई एउटा ठुलो परिवर्तन ल्याएका छन्। र फेरि यहाँ अहिले रेडी पोजिसनमा फायरम्यानहरू
ल, फोर्स पुगेन कि के हो?
जसमा गर्दा अलिकति पानीको अलिक फोर्स पुगेको छ। र अब भने चाहिँ निकै माथि जाला जस्तो छ, त्यहाँ भचभच धुवा निस्केको ठाउँ ताकी ताकी हानिरहेको अवस्था छ।
आहा,
ल, र यो चाहिँ तपाईँको निकै गाह्रो नै हुँदो रहेछ यो, किनभने यसलाई व्यवस्थापन गर्नु, यसलाई समातेर हान्नका लागि पनि। ओहो, ल हेर्नुहोस् न, र अझै त्यहीँभित्रबाट धुवा आइरहेकोले पनि चाहिँ हाम्रो भाटभटेनी धरानको दृश्य अझै आगो नियन्त्रणमा आउन सकिरहेको छैन। ओहो, अझै पानीको फोर्सहरूले माथिबाट चिजहरू चुच्चिएर झर्दै गरेको दृश्य छ।
निकै पावरफुल आगो त। ओहो, यता त पुरै आगो त फेरि बलिरहेछ यहाँभित्र।
अब सिलिन्डरमा पुग्यो अलिकति दमकल हो त भयो है। हेर्नुहोस् त, माथिदेखि भए त पानी झर्थ्यो नि तल, तलदेखि भयो भेट्दैन।
अँ,
दमकल अझ सिँढीमा बसेर हान्यो भने चाहिँ
सिँढीमा चढ्यो भने हुन्छ नि, अब पो रोकिन्छ। त्यो यत्तिकैमा चढेपछि अर्को सिँढी चढाउँदा चढिहाल्छ क्या मान्छे।
अरू होइन, ग्यासमा आइपुग्यो भने स्पट भयो भने चाहिँ ठुलो ब्लास्ट हुन्छ।
फेरि यता सुरु भयो जस्तो छ।
छ भने के
भयो जस्तो छ यता, यो एरिया
यता बलिरहेछ क्या।
सुरु भइसक्यो।
यता मर्दैछ यता अब
यता सुरु भयो। हो, ए ल, हेर्दा हेर्दै त यहाँ त फेरि यो साइडबाट सुरु भइसकेछ।
ऊ बल्ल ग्यासको भण्डारण कहाँ छ? ग्यास त्यो ग्यासमा पुग्यो भने ग्यास यता छ।
सबै यो साइडमा छ।
ल, यतापट्टि फेरि सुरु भयो बल्नलाई। भाटभटेनी सुपर मार्केटको अवस्था यस्तो छ। यतापट्टि दमकल प्रहरीहरूले निभाउँदै हुनुहुन्छ, यतापट्टि फेरि सुरु भइसकेको अवस्था छ। लगभग देशैभरिको यो भाटभटेनी सुपर मार्केटमा चाहिँ यसरी आगो लगाइएको छ। निकै नै ठुलो क्षति भएको अवस्था छ।
सकियो पानी पनि, अब पानी सकियो, पानी सकियो, अब
यता यत्रो बलिसक्यो फेरि।
पानी सकियो।
आहा,
गर्दिनँ भनेर अहिले मलाई भन्नु थियो। अनि म त त्यहीँ छैन,
होइन, त्यो भित्र मान्छे छैन होला, छ भने ऊ डेड भइसक्यो, मान्छे जीवित छैन।
धरान आटको
कतिजना भन्नुभयो?
5 जना अरे
5जना हुनुहुन्छ क्या छिमेकीहरू। अनि मलाई त्यहाँ खोजिदिनु उता भन्नुभएको थियो कि।
धरान 8बाट।
हिजोदेखि सम्पर्कविहीन। ल, यहाँनिर चाहिँ फेरि आगो लागि तन्किसकेको अवस्था छ। यहाँभित्र चाहिँ 5जना छ भन्ने कुरो यहाँनिर स्थानीयवासीले जानकारी दिनुभएको छ। हिजोदेखि फसेको 5जना सम्पर्कविहीन छ भन्ने कुरो गर्नुभएको छ। भनेपछि हिजो 8 बजेदेखि अहिलेसम्म ननिस्केको हुनाले चाहिँ पक्कै पनि उहाँहरूको बाँच्ने सम्भावना निकै नै कम रहेको छ। अहिले यतापट्टि यस्तो ठुलो आगो फेरि सुरु भइसकेछ। पल्लोपट्टि लगभग फेरि यहाँनिर भर्खर मात्र यस्तो हान्नु भएको थियो, फेरि
सुरु भइगयो नि, सानो थियो हेर त, यता ठुलो सुरु भयो। अहिले सानो थियो होइन त, अहिले यस्तो भइगयो हेर त। होइन के थियो त्यस्तो बल्ने त्यो तार दौडेको हो। सही, इलेक्ट्रिक तार। सही हो, सही। इलेक्ट्रिकको तार त त्यो मोटो
आहा कस्तो मजाले निभाउने रहेछ।
फायर हान्ने ठाउँ हो त, हो नै देखि भएदेखि तल नि
भित्र अझै बल्दैछ।
बलिरहेको छ
ओ भित्र नै बलिरहेछ,
यतै परेको
कत्रो बलिरहेछ भित्र नि,
यहाँ, फेरि पानी हान्नु मिलेकै छैन क्या। यता तलपट्टिबाट हानेको भए चाहिँ थियो, माथिबाट गइरहेको छ। उनीहरूले देखेकै छैन होला क्या त्यो, होइन?
भित्र भेटेकै छैन हो।